नेपालको पुण्यभूमिको भूगर्भमा तपाईले एउटा यस्तो रहस्य देख्नुहुन्छ, तपाईलाई विश्वास नलाग्न सक्छ, किनकि यो नेपालकै हो। तपाईलाई म प्रमाणसहित देखाउने छु। हो दर्शकवृन्द, नेपालको एउटा भूगर्भमा एउटा यस्तो महादेवको मन्दिर छ जुन जमिनबाट 150 फिट तल गएर 3 किलोमिटर पूर्वतिर गएपछि त्यहाँ एउटा यस्तो अलौकिक शक्ति जस्तो देखिने ठाउँ छ। हो दर्शकवृन्द, यो अन्ताको अरू जिल्लाको भए कसैले विश्वास गर्दैन थियो। नेपालकै पोखरामा अवस्थित यो गुप्तेश्वर महादेवको मन्दिर हो र यो गुप्तेश्वर महादेवको नाम पनि यही गुप्त रहस्य भएको कारणले गुप्तेश्वर महादेव भनेको हो। यो मन्दिरको गहिराइमा गएपछि फेरि 3 किलोमिटर पूर्व गएपछि फेरि अर्को ट्विस्ट हुन्छ। त्यहाँ छ एउटा विशाल समुद्र जस्तो देखिने र कहाँबाट आउँछ अलिकति देखा पर्छ र केही एउटा पोखरी जस्तो बन्छ र फेरि हराएर त्यही पलबाट छिरेर जान्छ। हो दर्शकवृन्द, तपाईँले सुन्नुभएको होला पोखराको पाताले छाँगा यानि कि डेभिड फल्स, त्यहाँनिरबाट आउने पानीको यो गुफामा ठुलो एउटा दह, एउटा पोखरी जस्तो बन्छ, त्यसपछि फेरि बाहिर निस्केर जान्छ। यो गुफामा जाँदै गर्दाखेरि एउटा यस्तो भान हुन्छ, यो कुनै पुरानो सभ्यता हो, यहाँ कुनै देवताहरूले राज गरेका थिए। यो वर्षौँ वर्षदेखि, यो हजारौँ वर्षसम्म हराएको एउटा दिव्य अलौकिक ठाउँ। यो यदि अरू देशमा हुन्थ्यो भने यसले विश्वभरि अर्कै तहल्का मचाइसकेको हुन्थ्यो। तर नेपालमा भए पनि यसको 1976मा ब्रिटिस वैज्ञानिकहरू आएर यसको बारेमा रिसर्च गरे र यसको बारेमा यहाँका धेरै थप अनुसन्धान गरेपछि यहाँ चमेराहरूदेखि लिएर पुराना कलाकृति, पुराना मन्दिरहरू, केही अवशेषहरू फेला पारे। हो दर्शकवृन्द, यो गुफा यति डरलाग्दो छ, यति ऐतिहासिक छ, यति कलाकृतिले भरेको जस्तो देखिन्छ। यी ढुङ्गाहरूमा आफैमा छुट्टै नमुनाहरू छन्, आफैमा कुदिएका जस्ता छन्, तर यो प्रकृतिको एउटा बेजोड नमुना हो। तपाईलाई देख्दै गर्दा लाग्न सक्छ यदि यहाँ कसैले फोटो खिच्दा मोबाइल झर्यो भने यो मोबाइल मान्छे यो कहाँबाट कुन होलमा कहाँ पुग्छ थाहा नै पाउनुहुन्न। तर यहाँ एउटा यस्तो राम्रो पक्ष पनि छ जहाँ सयौँ मान्छेहरू आवत जावत गर्न सक्छन्। हावाको पास राम्रो छ र यो पानी आउने ठाउँनेर तपाईँको एउटा झरना छ, जुन झरनाबाट अलिकति हावा पास हुन्छ र यता सुरुको होलबाट हावा पास भएपछि यो क्षेत्रमा सास फेर्नलाई अलिक सहज हुन्छ, तर कम्प्लिटली सहज भने जरुर हुँदैन, किनभने यहाँ धेरै बेर बसेपछि तपाईँलाई अलि उकुस मुकुस भए जस्तो लाग्छ। दर्शकवृन्द, यो पोखराको यस ऐतिहासिक क्षेत्र तपाईँले नघुमे पनि यो भिडियो हेरेर
भगवानको दर्शन गर्नुहोला र यो भिडियो सेयर कमेन्ट गरेर सबैतिर फैलाउनुहोला। हामीले पनि यस्तो जानकारी फैलाएर पर्यटन प्रवर्धनमा साथ दिनुपर्छ।